नमस्कार, क्रिपुडु किचनमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी तिलको पेराको रेसिपी लिएर आएका छौँ। यसको लागि मैले 1 कप तिल लिएको छु, जुन मैले प्यानमा हालेर यसलाई मिडियम फ्लेममा राम्ररी हामीले ड्राई रोस्ट गर्नुपर्छ। हरेक वर्ष हामीले माघे सङ्क्रान्तिमा जुन तिलको लड्डु बनाउँथ्यौँ त्यसैलाई एउटा नयाँ रूप दिँदै यसपालि चाहिँ तिलको पेरा बनाउने एउटा नयाँ रेसिपी ल्याएको छु। यसलाई हामीले राम्रोसँग रोस्ट गरिसकेपछि हल्का कलर चेन्ज हुन्छ। त्यसपछि हामीले एउटा ठुलो फराकिलो थालमा यसलाई हाल्छौँ, किनकि यो छिटो सेलाओस् भनेर। त्यसपछि सेम प्यानमा मैले आधी कप डेडिकेटेड कोकोनट, जुन नरिवलको धुलो, त्यो हालेर एकदम लो फ्लेममा यसलाई हामीले चलाउनुपर्छ। एकछिनसम्म त फ्लेम अन नगर्दाखेरि नै हुन्छ, यसकै तातोले नै पुग्छ। लास्टमा थोरै फ्लेम अन गरेर एकदमै लोमा राख्नु भने यो ठिक्क हुन्छ, धेरै रातो गर्नु पर्दैन, हल्का कलर चेन्ज भएपछि हुन्छ। सेम प्यानमा फेरि मैले 2 चम्चा ठुलो चम्चाको घिउ राखेको छु। घिउ यसरी राम्रोसँग मेल्ट भइसकेपछि फ्लेम अफ गरिदिनु होला। मैले चाहिँ यहाँ पज गरेर काम गर्दैछु। त्यसपछि मैले आधी कप दुध राखेँ। दुधलाई यसरी मिक्स गरेर त्यसपछि 1 कप मैले मिल्क पाउडर हाल्दैछु। मिल्क पाउडर चाहिँ यहाँले जुनसुकै पनि लिन सक्नुहुन्छ। मैले नर्मली घरमा चिया पकाउने जुन एभ्रिडे हुन्छ त्यही युज गरेको छु। त्यसपछि यसलाई हामीले राम्रोसँग चम्चाले चलाएर मिक्स गर्छौँ। यस बेला चाहिँ फ्लेम अन भयो भने यो डल्लो पर्छ, त्यस कारणले मैले अफ गरिदिनु भनेको। यसलाई राम्रोसँग हामी घोलेर यत्तिकै छोडिदिन्छौँ। अनि त्यसपछि बाँकीको तयारीहरू हामी रेडी गर्छौँ अनि मात्र पकाउँछौँ। अब यहाँ तिल पनि हाम्रो सेलाइसकेको छ। यो तिललाई चाहिँ मैले ग्राइन्डर जारमा ट्रान्सफर गर्दैछु र लगभग 2 चम्चा जति 3 चम्चा जतिको आसपासमा मैले यहाँ अलिकति राखेको छु, हेर्नुहोस् त यसरी। अनि त्यसपछि यो बाँकीलाई चाहिँ यसरी हामीले अलिक खस्रो खस्रो हुने गरेर पिनेर रेडी गऱ्यौँ। अब तिललाई पनि हामी एकतिर साइडमा राखिदिन्छौँ। अनि आधी कप जतिको मैले यसरी क्रस गरेर लिँदैछु। यहाँले टुक्रा गर्दा नि हुन्छ, चक्कुले काट्दा नि हुन्छ, जसरी सजिलो हुन्छ। यो मेल्ट हुन सजिलो होस् भनेर यस्तो सक्खरलाई, र सक्खर युज गर्न चाहनुहुन्न भने चिनी पनि राख्न सक्नुहुन्छ। अब सबै सामान रेडी भइसक्यो। हामीले हिट अन गरेर यसलाई कन्टिन्यू चलाउँदै पकाउँछौँ। जुन अघि नै हामीले मिल्क पाउडर, दुध र जुन हाम्रो घिउको घोल थियो यसलाई राम्रोसँग हामी पकाउँछौँ। यसरी पकाउँदै पकाउँदै जाँदा यो बाक्लो हुँदै जान्छ। चलाउन चाहिँ नछोड्नु होला, कन्टिन्यू चलाउनु पर्छ। हेर्नुहोस् त यो बाक्लो हुन थालिसकेको छ। केही मिनटमै यो बाक्लो हुन्छ। यो अलिअलि बाक्लो जस्तो भएपछि हामीले यसमा अघि नै जुन पिनेर राखेको तिल छ नि, त्यो तिल हालिदिन्छौँ। तिलको धुलो हालिसकेपछि यसलाई हामीले राम्रोसँग चलाउँछौँ। यसरी हामीले चलाउँदै लो टु मिडियम फ्लेममा हामीले यसलाई पकाउनु पर्ने हुन्छ। एकछिन पकाइसकेपछि हामीले जुन अघि नै रोस्ट गरेर राखेको नरिवलको धुलो अनि ग्रेट गरेर राखेको जुन हाम्रो सक्खर थियो त्यो पनि हालिदिन्छौँ। मैले चाहिँ आधी कप जतिको सक्खर युज गरेको छु। यहाँहरूले आफ्नो स्वादअनुसार अलिकति घटबढ गर्न सक्नुहुन्छ। अब यसलाई हामीले राम्रोसँग चलाउँदै पकाउनुपर्छ। यसरी चलाउँदा सुरुमा चाहिँ यो अलिकति खस्रो जस्तो, अलिकति सुक्खा जस्तो देखिन्छ यो कोकोनट पाउडरले गर्दाखेरि, तर एकछिन चलाउँदै गएपछि जसो जसो यो हाम्रो सक्खर मेल्ट हुन्छ त्यसरी यो अलिकति गिलो जस्तो हुन्छ। हेर्न सक्नुहुन्छ यहाँले भिडियोमा अहिले अलिअलि गिलो भइसकेको छ। चिनी हाल्दा नि सेम यस्तै हुन्छ, त्यो मेल्ट हुँदै गइसकेपछि अलिक गिलो हुन्छ। यसलाई चाहिँ हामीले राम्रोसँग चलाउँदै सुकाउनु पर्ने हुन्छ। यस बेला चाहिँ यहाँहरूले फ्लेम अलिकति बढाउन सक्नुहुन्छ, चलाउन चाहिँ नछोड्नु होला, कन्टिन्यू मुनिदेखि यसरी खोस्रिँदै चलाउनुपर्छ। र यो जब ड्राई हुँदै जान्छ त्यसपछि अलिअलि घिउ सेपरेट हुन थाल्छ अनि यो भयो भन्ने बुझिन्छ। धेरै बेरसम्म चाहिँ ड्राई गर्नुहुन्न। अनि त्यसपछि अन्तिममा जुन मैले तिल राखेको थिएँ 2-3 चम्चा जतिको, त्यो राखेर हिट अफ गरिदिन्छौँ। अनि यसलाई हामीले राम्रोसँग मिक्स गरेर साइडमा राखिदिन्छौँ सेलाउनको लागि। धेरै चाहिँ सेलाउन दिनु हुँदैन। मैले चाहिँ यहाँ 4-5 वटा जतिको यस्तो सुकमेललाई धुलो बनाएर यसरी राखिदिँदैछु। यो चाहिँ अप्सनल हो, यहाँहरूले मन लाग्यो भने राम्रो फ्लेभरको लागि राख्न सक्नुहुन्छ। तिलको आफ्नै स्वाद पनि राम्रै हुन्छ। त्यो राखेर मैले मिक्स गरिदिएँ। त्यसपछि थोरै मैले घिउ लिएको छु, जाडो महिना छ, घिउ त अलि जमेकै हुन्छ, हातमा राख्दा यसरी सजिलो होस् भनेर। यसलाई चाहिँ मैले यहाँ अलिकति डिजाइन दिन लागेको भएर एउटा यस्तो प्रकारको मसँग काठको र एउटा कुकी कटरको युज गरेको छु, जुन चाहिँ डिजाइन दिनलाई काम लाग्छ। यहाँहरूसँग छैन भने सिम्पल हातले गोलो गोलो गरेर पेडाको सेप दिन सक्नुहुन्छ। मैले चाहिँ अलिकति यहाँ डिजाइन दिनलाई यसमा यसरी प्रेस गरेर अनि हत्केलाले औँलाहरूलाई यसरी थिचेर अनि जुन यो कुकी कटर छ त्यसले गोलो सेप निकालेर काट्दैछु। डिजाइन चाहिँ यहाँहरूले आफ्नो इच्छा अनुसार जस्तो पनि दिन सक्नुहुन्छ। यस प्रकारले जुन एक्स्ट्रा पार्टहरू छ त्यसलाई मैले फेरि त्यसमा राखिदिन्छु युज गर्नलाई। यो अलिअलि साइड साइडमा जुन यो चिजहरू छ यो मिलेको जस्तो छैन, त्यसलाई हामीले औँलाले बिस्तारै लगाउँछौँ। हातमा पनि हामीले घिउ लगाएको हुनुपर्छ, जसले गर्दाखेरि यो बनाउन इजी हुन्छ। औँलाले थोरै थोरै सेप मिलाउँछौँ। यसै गरेर अर्को पनि एउटा बनाउँदैछु। साइज यहाँहरूले हेरेर आफ्नो इच्छा अनुसार सानो ठुलो जस्तो पनि बनाउन सक्नुहुन्छ। यो सेप दिने काठको जुन भाँडो छ त्यो र यो कुकी कटर हामीले एकचोटि ग्रिस गरिसकेपछि बारम्बार फेरि गरिरहनु पर्दैन। जुन हामीले यो मिश्रण बनाएको छौँ यसमा अलरेडी हामीले घिउ युज गरेको भएर यो हातमा टाँसिने यस्तो भाँडोमा टाँसिने चाहिँ हुँदैन, इजिली निस्किन्छ। यहाँहरूले देख्न सक्नुहुन्छ। यो कुकी कटरसँग पनि यसरी निकाल्न इजी नै हुन्छ। अघिको जस्तै सेम प्रोसेसमा हामीले साइडको एजेसहरू मिलाइदिन्छौँ। यो खाँदाखेरि एकदमै टेस्टी हुन्छ र बनाउन पनि सजिलो छ। जुन ट्रेडिसनल चास्नी बनाएर तिलको लड्डु बनाइन्छ, यो रेसिपी पनि मैले सेयर गरेको छु, हाम्रो च्यानलमा छ, यहाँहरूले हेर्न सक्नुहुन्छ। लिङ्क मैले डिस्क्रिप्सनमा हालिदिन्छु, यहाँहरूलाई त्यस्तो खालको मनपर्छ भने त्यो पनि हेर्न सक्नुहुन्छ। यो चाहिँ इजी हुन्छ, चास्नीमा चाहिँ अलिकति बनाउँदाखेरि हात तातोले गर्दा पोल्ने भएको भएर यसरी हामीले बनाएर सबै रेडी गरिसक्यौँ। यहाँहरूले पनि यो नयाँ रेसिपी आफ्नो घरमा ट्राई गर्नुहोला र आफ्नो साथीभाइसँग इन्जोय गर्नुहोला। र मेरो भिडियो यहाँहरूलाई राम्रो लाग्यो भने लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। हस् त, अर्को भिडियोमा फेरि पनि भेट हुने नै छ। तबसम्म सेफ रहनुहोला, सुरक्षित रहनुहोला। Bye bye, take care.